चाहिँ टर्चर दिएर अनि उसले लास्टमा चाहिँ त्यसरी अर्को केटी लिएर आउँछ क्या। अनि सुन्नु, यसमा चाहिँ अनि अर्को त्यो केटी पनि इन्भल्भ हुन्छ। उसले के गर्छ, पुरुष भन्ने जात सधैँ बाठो हुन्छ, ऊ इन्भल्भ हुँदैन कहिले पनि। उसले के गर्छ, त्यो कान्छी ल्याउने भन्ने श्रीमती जब उसको प्रेमिका हुँदाखेरि त्यो मिलेर जेठीलाई टर्चर दिए आउँछ। त्यो मात्रै नि गर्दैन, त्यसले के गर्छ, जब उसले कान्छी स्वास्नी ल्याउन उसले थाल्छ भने, उसको सोध्छ भने उसले आमा प्रयोग गर्छ, दिदीबहिनी प्रयोग गर्छ, भाउजू माइजू प्रयोग गर्छ, अनि त्यो जेठी श्रीमतीलाई टर्चर दिन्छ। उसले त्यत्तिकै सरप्राइजिङ तरिकाले चाहिँ कान्छी श्रीमती लिएर आउँदैन क्या। अनि सुन्नु, त्यो सुन्नु न सर, त्यो महिला पीडित विक्षिप्त भइसकेको हुन्छ।
सुन सुन, ए होइन, एक लाइन भन्छ। अब त कोही पनि प्रयोग गर्नु पर्ने, कानुनै प्रयोग गर्यो भने पुग्यो नि त उसलाई त।
कस्तो? अब त
अब त कोही पनि प्रयोग गर्नै परेन, उसले कानुन प्रयोग गर्यो भने पुग्यो उसलाई।
परेन हो। मैले सुन्नु सर, मैले लान खोजेको यहीँ हो क्या, यहीँ हो। अनि यो पुरुष धेरै बाठो छ, किनभने बहुविवाह गर्ने सर अनुसन्धान गर्नुहोस्, बहुविवाह गर्ने भनेका उच्च स्तरका पुरुषहरू धेरै छन् है। त्यो अनि त्यसले के गरेको छ, सरकारलाई इन्फ्लुएन्स गरेको छ, बहुविवाह गर्नेवाला धेरै छन्, सरकारलाई इन्फ्लुएन्स गरेको छ, पैसा दिएको छ, यिनीहरू मिलेर कानुन बनाएको छ। उसलाई गाह्रो भयो के अब आफ्नो अरू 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 केटीहरू त्यो श्रीमतीमाथि प्रयोग गर्न नि गाह्रो भयो, आमा प्रयोग गर्न नि गाह्रो भयो, त्योभन्दा कानुनै प्रयोग गरिदिएर सिद्धियो सिद्धियो क्या। अनि फेरि के छ भने बहुविवाह भनेको सामाजिक रूपमा अत्यन्त मान्यता छ सर। बहुविवाह गर्यो भने मर्दको सातवटी, यो अहिलेको हाम्रो जेनेरेसनमा चाहिँ अलिकति हुँदैन भन्ने आएको हो। हाम्रो आमा हजुरआमाहरूको पालादेखि मर्दको सातवटा एउटा कुरा, अनि अर्को के विक्षिप्त बनाइदिन्छ भने
होइन म्याम, अहिले पनि छ, अहिले पनि छ, अहिले पनि छ। सिधै कुरो, म आज कुरो उयो गर्छु, आज यो विषयमा गर्छु। यही हाम्रै वरिपरिका साथीभाइको लाइफमा एउटा ननसेन्स मान्छे, मेरो त तिनवटा श्रीमती छन्, मेरो त चारवटा श्रीमती छन् भनेर यहाँनिर आएर गर्वले बोलिरहेको हुन्छ लाइफमा। हेर्नुहोस् है, एउटा ननसेन्स, एउटा के भनेदेखि पितृसत्ताको के भनेदेखि क्यान्सरले ग्रसित एउटा व्यक्ति है, एउटा असभ्य अश्लील मान्छेले आएर चाहिँ के छ भनेदेखि मेरो त चारवटा, अब तिनवटा थिए, अब म चारवटाको तर्खरमा छु यताउति भनेर हुन्छ नि। वरिपरि महिला, उसका महिला साथीहरू पनि गलल्ल हाँसिरहेका हुन्छन्। अनि उसका अर्को साथी उसलाई चाहिँ वीरको रूपमा प्रस्तुत गर्छ। ओहो, कस्तो गर्वको कुरो, आज हामीसँग जे होस् दुई दुईवटा, एउटा मात्र होइन, धेरै स्वास्नी भएका बहादुर पनि हामीसँग जोडिनु भएको छ। यो कुरामा चाहिँ गर्व लाग्छ भनेर साँच्चै नै गर्व झिस्केर भनेको हो, मजाकमा भनेको, तर त्यसलाई गर्वको विषय हो भन्ने नै बनाउँछ। अहिले यही वरिपरिका लाइभहरूमा धेरै टाढा जानु पर्दैन, हामीसँग जोडिने साथीहरूकै लाइभमा यस्ता खालका संवादहरू पुरै चलिरहेको हुन्छ। उर्मिलाजी प्लिज ल भन्नुहोस्, कन्टिन्यू।
सर म भन्छु सर, बहुविवाह भनेर थाहा पाइ पाइ त्योमा गएर भोज खाएर आउनेहरू है, के रे एउटा युनिभर्सिटीमा पढाउने लेक्चरहरू छन् क्या। अनि सुन्नु, बहुविवाहलाई सुन्नु न, कस्तो कति त मान्छेले गर्नै सम्हाल्नै नसक्ने कुराहरू के। बहुविवाहलाई जनप्रतिनिधिले मुद्दा दर्ता गरिदिन्छ, मान्यता दिन्छ है। अनि त्यो जनप्रतिनिधिले अब त्यो बाहिर आइसकेपछि त उनी कानुनी रूपमा जान्छन् होला नि त। कानुनी रूपमा गइसकेपछि जनप्रतिनिधिले तैँले हामीलाई मुद्दा हाल्न पाउँदिनस्, हालिस् भने पछि हामीले जानेको छौँ भनेर धम्की दिन्छ उल्टो। किन दिन सकेको थाहा छ? समाज उसको पक्षमा छ क्या, समाज उसको पक्षमा छ। एउटा कुरा सर, यो बहुविवाह गर्ने अपराधीलाई नि कानुनमा थुनेर नि त्यो सुध्रिँदैन, बस्दिन्छ ऊ त 5 वर्ष के भएर ऊ त्यो छाडा मान्छेलाई जेलभित्र बसेर उ गर्न के गाह्रो भएर। जबसम्म यो समाजले स्वीकार्छ नि बहुविवाहलाई तबसम्म चाहिँ यो चाहिँ निमित्यान हुन। अब त सरकारले मान्यता दिएपछि त सकिहाल्यो नि। हाम्रो संरक्षक भनेको सर मैले पहिल्यैदेखि भन्थेँ, ए महिलाहरू हो तिमीहरू चाहिँ धेरै कसैलाई पनि आफ्नो कुरा नि नसुनाऊ, कसैसँग कुरा नि नगर, तिम्रो संरक्षक भनेको कानुन हो, कानुन बाहेक तिमीसँग कोही पनि छैन, सबै कुरा भ्रम हो।
एकदम एकदमै टु the point कुरा गर्नु।
होलान् एक दुईजना विवेकी मान्छे पनि समाजमा होलान्, त्यसले चाहिँ सहयोग गर्छ, त्यो बाहेक अरू कोही पनि होइन भन्थेँ क्या म। मैले सल्लाह दिने नै कानुनी रूपमै जाने, बाहिर आएर हल्ला नगर्नु, कुरा नगर्नु, उसको माइजू दिदी भाउजूसँग नि आफ्ना कुरा नगर्नु, तिनीहरू पनि तिम्रो पक्षमा हुँदैनन्, कोही पनि हुँदैनन्, कानुनमा जाऊ कानुनले तिमीलाई गर्छ भन्ने लाग्थ्यो। अनि त्यसपछि सबभन्दा म त हिजो यति विक्षिप्त भएँ कि यो सुनेर त साँच्ची नै सर म रोएको नै छु कि यो त यो कानुन जुन आयो नि, यो भन्यो नि, अहिले त आएन, मस्यौदाकै क्रममा छ। कस्तो के अरे अब कुन समाजमा छौँ होइन, अब यो देशमा नै बस्ने कि नबस्ने भन्ने जस्तो परिस्थिति आयो कि।
एकदमै सटिक पोइन्ट। धन्यवाद, धन्यवाद साथीहरू। माथि आउनुहोस् है साथीहरू, माथि आएर यो विषयमा आफ्नो राय प्रकट गर्न चाहनुहुने साथीहरूले आफ्नो राय प्रकट गरिदिनु होला कृपया। म देख्दैछु धेरै साथीहरू हुनुहुन्छ, कृपया आइदिनुहोस् प्लिज। यो विषयमा सबैले आफ्नो आवाज उठाउनु जरुरी छ, आफूलाई लागेको विचारहरू राख्नु जरुरी छ। जरुरी छैन ल यो बहुविवाहको पक्षमा बहुविवाहको कानुन हुनुपर्छ भन्ने पक्षका मान्छेहरू हुनुहुन्छ भनेदेखि उहाँहरू पनि आउन सक्नुहुन्छ, उहाँहरूले पनि आफ्नो विचार राख्नुहुन्छ। हिजो भर्खर फोनमा एउटा विद्वान मित्रसँग मेरो के भनेदेखि कानुनी, त्यो पनि कानुनी उयो कुनै एउटा अमुक पार्टीको चाहिँ के भनेदेखि प्रदेश स्तरीय सल्लाहकार, कानुनी सल्लाहकारसँग मेरो वार्ता भयो है। उहाँले होइन सर यो त्यस्तो साह्रो यसलाई नेगेटिभ पनि लिनु हुँदैन, यसमा चाहिँ किन अरे के गर्नु खोजेको अरे भनेदेखि एउटा श्रीमती हुँदाहुँदै अर्को श्रीमतीसँग ऊ लाग्छ, त्यो लागिसकेपछि अर्काको श्रीमती अथवा अर्को महिलासँग लाग्छ र त्यो महिलाको के भनेदेखि गर्भ बस्छ, बच्चा जन्मिन्छ, उसलाई पहिलो श्रीमानले पनि त्यागिदिन्छ र यो यसले पनि त्यसलाई स्वीकार्दैन, यसले पनि नस्वीकार्ने, त्यसले पनि त्यागिदिने भएपछि उसको बिचली भएकोले गर्दाखेरि चाहिँ उसलाई चाहिँ कानुनी रूपमा उसको श्रीमती बनाएर अब बहुविवाह दुईवटा बुढी एकैचोटि राख्न मिल्दैन, त्यस कारण पहिलो श्रीमतीसँग चाहिँ फेरि उसको पारापाचुके गराइदिनको लागि यो सब गरेको अरे। हेर ओ विद्वान मित्र, ओ विद्वान मित्र, अनि यस्तो कुरो हो भनेदेखि त, अनि यस्तो कुरो हो भनेदेखि, यस्ता खालका कुरा हो भनेदेखि त भोलिदेखि त हरेक पुरुषले चाहिँ के छ भनेदेखि श्रीमती मन नपर्ने बित्तिकै श्रीमतीसँग उयो गर्ने बित्तिकै भाडामा महिला खोज्न हिँडिहाल्छ त।
कसलाई पापिष्ट।
उहाँ गएर हरेक ठाउँमा गर्भधान गराएर अनि के भनेदेखि यहाँ मेरो त अर्को श्रीमतीसँग, अर्को महिलासँग मेरो बच्चा भयो, अब मेरो पहिलो श्रीमतीसँग मलाई पाइरो पाचको गराइदिउँ भनेर आइहाल्छ त्यसपछि त। त्यो कानुनबाट हुने विकृतिहरू चाहिँ त। नमस्ते शकुन्तलाजी, नमस्ते, स्वागत छ यहाँलाई है। अनि यो खालको फितलो सोच, फितलो मानसिकता बनाएर चाहिँ यो कानुन बनाउने तयारी गरिँदैछ र वास्तवमा तपाईँले अहिले भन्नुभएको कुरो त्यही नै हो, सेम हो। यिनीहरू सबै एरोस्टेकेट शैलीका छन्। यिनीहरू आफै के भनेदेखि सांसदहरू जति पनि यो राजनीतिक पार्टीबाट गएका सांसदहरू छन्, एउटा श्रीमतीसँग इमान्दार भएर बसेका छन्। यिनीहरूले बहु के भनेदेखि महिलाहरूसँग सम्पर्कहरू बढाएका छन्, अनैतिक सम्बन्ध रूपमा सम्बन्धहरू बढाएका छन् र त्यो अनैतिक सम्बन्धलाई चाहिँ कानुनी मापदण्ड भोलिको दिन फस्ने डर छ। यिनीहरू पनि, यिनीहरू भोलिको दिन फस्ने अथवा उयो हुने डर छ, कानुनी कटघरामा उभिनुपर्ने डर छ। त्यो भएर यिनीहरू सबै मिलेर यो कानुनको समर्थन गरेका हुन्। र महिलाहरू जो त्यो यो विधेयकलाई ताली पड्काएर स्वागत गर्दै हुनुहुन्छ, तपाईँहरू त महिलाको सबैभन्दा शत्रु महिला तपाईँहरू हो। तपाईँ यो पितृसत्तात्मक सत्ताको चाहिँ प्रमुख प्रतिनिधि भएर त्यहाँ जानुभएको छ ती महिला सांसदहरू, जसले चाहिँ यो विधेयकलाई ताली पड्काएर स्वागत गर्दै हुनुहुन्छ। उर्मिलाजीले भनेको ठिकै हो। कमसेकम हिजोको दिन, एकछिन ल शकुन्तलाजी म आइहालेँ हजुरकोमा। कमसेकम हिजोको दिनमा समाजले हामीलाई महिलाहरूलाई साथ दिएको थिएन, परिवारले साथ दिएको थिएन, कसैले साथ दिएको थिएन। यो बहुविवाहको केसमा कसैले साथ दिएको थिएन एउटा पीडित महिलाहरूलाई। कमसेकम कानुनले त साथ दिएको थियो, कानुनमा त गएर हामी लड्न सक्थ्यौँ, कानुनले त हामीलाई उयो गरेको थियो, कानुनका धाराले त कमसेकम हामीलाई सपोर्ट गरेको थियो। अब त त्यो पनि रहेन, हामीले आत्महत्या गर्नु सिवाय त कुनै उपाय नै रहेन भन्ने खालको जुन उर्मिलाजीले कुरा गर्नुभयो एकदमै सही कुरा गर्नुभयो, सठिक कुरा गर्नुभयो। शकुन्तलाजी यहाँलाई स्वागत छ, धेरै धेरै स्वागत छ।